युवा चाहिँ उमेरले होइन र विचारले हुनुपर्छ। आज सुवास घिसिङ पनि युवा हुन्। उहाँ जतिको जोश, उहाँ जतिको उमङ्ग, उहाँ जतिको हौसला कसको छ? तर कतिजना त युवा भएर बुढो भइसकेकाहरू छन्। विचारले हुन्छ, आत्मा बलले हुन्छ, आत्मा शक्तिले हुन्छ। र कुनै पनि संगठनको मेरुदण्ड हो। हाम्रो पनि संगठनहरू छ, जेएनडब्लु छ, एचपिडब्ल्यू छ, जिपिओ छ, पिएसटिओ थियो, जिपिटिओ थियो, जिएनइओ थियो, नानाभाँतीको संगठनहरू थियो। तर कुनै पनि पार्टीको संगठनलाई दुरुस्त गर्नु, पार्टीलाई ठिक गर्नु चाहिँ युवा हो। युवा छैन भने त्यो पार्टी संगठन कोल्याप्स हुन्छ। हामी मुद्दापट्टि सिरियस छौँ, थियौँ हो। हाम्रो राजनीति चुनावको, सहुलियतको, भोटको, सुविधाको राजनीति होइन। हाम्रो राजनीति चाहिँ मुद्दा, सिद्धान्त, विचारधाराको राजनीति हो। साह्रो बाटो हो, काँडाको बाटो साह्रो हुन्छ। येशू क्रिस्ट पनि जिउँदो हुँदा केवल उहाँको 12 जना खालि चेला थिए, केवल 12 जना। बुद्धको त 6 जना खालि थिए, 6 जनाले खालि पत्याए उहाँलाई जिउँदो हुँदा, सत्यको बाटो हिँड्दा। महाभारतको युद्धमा पनि पाण्डवहरूसँग केवल उनीहरू 5 भाइ र भगवान श्री कृष्ण खालि थिए। कौरवसँग हजारौँ हजारौँ करोडौँ सेना थियो। सत्यको पछाडि, राम्रोको पछाडि कम्ती हुन्छ। तर जहाँ मैले ब्रिज बनाउनु छ दार्जिलिङदेखि दिल्लीसम्म, त्यसमा लागि परेको छु। उहाँले अघि बताइदिनु भयो मैले पत्रचारहरू गरेको। गोर्खाको राजनीतिक इतिहासमा महामहिम अध्यक्ष सुवास घिसिङ पछि चाहिँ दिल्लीमा पत्रचार गर्ने चाहिँ म खालि हो। त्यत्तिको राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, ट्राइबल मिनिस्ट्री महिनामा दुईचोटि त म उनीहरूलाई लेख्छु लेख्छु, सबै त्यो हाल्नुपर्छ पनि छैन, झकझगाउनु पर्छ। दिल्लीले यही कुराहरू बुझ्छ। खुनसम्मले मैले चिठी लेखेको हो। सुवास घिसिङको 1% गुण भयो भने पहाडको टप लिडर हुन्छ। सिक्नुहोस्, उहाँको भाषण सुन्नुहोस्, बोल्नुहोस्।